कोरोना भाइरसको सम्भावित जोखिम रोकथामका लागि सरकारले देशव्यापी लकडाउनको अवधि लम्ब्याएपछि दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका श्रमिकहरू मारमा परेका छन्। उद्योग, निर्माण, यातायात लगायतका क्षेत्रमा काम गर्ने अधिकांश मजदुरहरू लकडाउनका कारण काम गर्न नपाउँदा दैनिक छाक टार्न नसकेर समस्यामा परेका छन्। साथै पशुपति क्षेत्रको वरिपरि बसेर मागेर गुजारा चलाउँदै आएका कैयौं मानिसहरू पनि यतिबेला लकडाउनको मारमा परेका छन्। पशुपति क्षेत्र वरिपरि खाना खान नपाएर बसेका मानिसहरू र मजदुरहरूलाई पशुपति क्षेत्र विकास कोषले लकडाउन सुरु भएको केही दिनबाट दैनिक रूपमा बिहानको खाना खुवाउँदै आएको छ। सुरुका दिनमा 100 जना भन्दा बढीले खाना खाएका थिए भने खाना खानेको संख्या बढ्दै गएर अहिले दिनमा करिब 500 देखि 600 जनाले खाना खाएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताएका छन्।
केही व्यक्तिहरूले हाम्रो छेउमा आएर, सर हामीले खाना खान नपाएको 2 दिन भयो, खाएका छैनौँ, यतै बस्छौँ, मजदुरी गरेर काम गर्ने हो त यतै बस्थ्यौँ, पार्टीहरूतिर बस्थ्यौँ, तर खाना खानै पाइएन, के गर्ने होला, बजार पनि छैन, एक त पैसा पनि छैन। हामीले पैसा दिएर हुने कन्डिसन देखेनौँ त्यहाँ र तुरन्त नै यो सुमार्गी भवनमा जहाँ सुनिल वैद्यजीले ऐपछि थुप्रै कार्यक्रमहरू गर्नुहुन्थ्यो, उहाँलाई भन्दाखेरि उहाँले खाना बनाइदिन्छु भन्नुभयो। हामीले पनि अनुरोध गऱ्यौँ, ल ठिक छ तपाईँले बनाइदिनुहोस्, त्यसको हामी सबै व्यवस्थापन गर्छौँ भनेर पशुपति क्षेत्र विकास कोषले आफ्नै नेतृत्वमा, आफ्नै इनिसिएसनमा, संयोजनमा यो काम सुरुवात गऱ्यौँ। पहिलो दिनमा नै 100 जनाभन्दा बढीले आएर खाना खानुभयो, हामी एकदम खुसी भयौँ र यसलाई निरन्तरता दिने भनेर अगाडि बढाउने बित्तिकै आज 8औँ दिनसम्म आउँदाखेरि, आज 9 दिन जति हुन्छ जस्तो लाग्छ, 9 दिनसम्म आउँदाखेरि चाहिँ झन्डै 500को हाराहारीमा प्रत्येक दिन यो क्षणमा बिहान 11:30 बजेदेखि 1 बजेसम्म आएर यहाँ वरिपरिका मजदुरहरू जो काम गर्दा गर्दै घर जान पाउनु भएको छैन, यहाँ मन्दिरको आश्रयमा रहेका असहाय अनाथहरू र यहाँका सन्त महन्तहरू, सन्त महात्माहरू जो हुनुहुन्छ उहाँहरू यहाँ आएर खाना खाइरहनु भएको छ।
पशुपति क्षेत्र विकास कोषका अनुसार दैनिक खाना खानेको संख्या बढ्दो क्रममा रहेका कारण अझै पनि खाना खान नपाएर बसेकाहरू सम्पर्कमा आउन आह्वान समेत गरेका छन्। पशुपति क्षेत्र विकास कोषको यो पहलमा अरू पनि केही संघ संस्थाहरूले सहयोग गरेका कारण पनि खाद्यान्न स्टोर गरेर राखिएकाले दैनिक रूपमा कम्तीमा 2000 जनालाई खाना खुवाउन सकिने बताएका छन्।
र आजको यो 8औं 9औं दिनमा आइसक्दाखेरि चाहिँ वरिपरि मित्र पार्क क्षेत्रमा रहेका, विशेष गरी यो गौरीघाट क्षेत्रमा रहेका, पिङ्गलास्थान क्षेत्रमा रहेका जो हिँडेर आउन सक्ने स्थितिमा डेरा गरेर बसिरहनुभएका महानुभावहरू हुनुहुन्छ, डेरामा चामल तुमल सकिएको अवस्था छ, उहाँहरू पनि आइरहनु भएको छ र उहाँहरूले पनि खाना पाइरहनु भएको छ। हामी पशुपति क्षेत्र विकास कोष यसै गरी निरन्तर यो लकडाउन भइरहेको कन्डिसनमा, सकेसम्म त नहोस् हाम्रो चाहना छ, भइरहेको कन्डिसनमा चाहिँ हामी निरन्तर प्रतिदिन 2000 सम्मलाई खाना खुवाउन सक्छौँ।
कतिपय ठाउँहरूमा स्थानीय सरकारले लकडाउनका कारण मारमा परेको भन्दै स्थानीय बासिन्दा मजदुरहरूलाई मात्रै राहत बाँड्दा बाहिरबाट आएर अस्थायी रूपमा बसेका मजदुरहरू राहतबाट पनि वञ्चित भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।